हामी पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले आयोजना गरेको विश्वविद्यालय एवं शिक्षण संस्थाहरूको प्राज्ञिक व्यक्तित्वहरूसँगको अन्तर्क्रिया तथा छलफलको कार्यक्रममा उपस्थित भएका छौँ।
विश्वविद्यालय एवं शिक्षण संस्थाका प्राज्ञिक व्यक्तित्वहरूसँग ऐन कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया जस्तो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू एवं हाम्रो गौरवशाली परिषदका अध्यक्ष श्रद्धेय देवेन्द्र यादवज्यू, यसै गरी आजका प्रमुख अतिथि राष्ट्रिय योजना आयोगका मान्य सदस्य रमेश पौडेलज्यू, यसै गरी आजका विशिष्ट अतिथि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका श्रीमान सचिव राजेन्द्र मिश्रज्यू, यहाँ पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, यसै गरी नेपाल सरकारका श्रीमान सहसचिवज्यूहरू, यसै गरी नेपाल सरकारका यो क्षेत्रमा खास गरेर पशुपन्छी विकासको क्षेत्रमा पशु सेवा विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि अनुसन्धान परिषद लगायतका सरकारवाला क्षेत्रमा र अनुसन्धानको क्षेत्रमा क्रियाशील रहनुभएका र पूर्व पहिला धेरै योगदान गर्नुभएका विशिष्ट व्यक्तित्वहरू, अनुसन्धानकर्ताहरू र अहिले बहालवाला, अहिले क्रियाशील, अहिले कार्यरत रहनुभएका अनुसन्धानकर्ताहरू, विज्ञहरू र अतिथिज्यूहरू, यसै गरी हाम्रो चाहिँ यो परिषद, पशु स्वास्थ्य पशु चिकित्सा परिषदबाट पाल्नुहुने व्यक्तित्व, यसै गरी पशु सेवा विभागका उपमहानिर्देशकज्यू, यसै गरी हाम्रो चाहिँ विभिन्न सरकारवाला निकायबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू र यो परिषदसँग प्रत्यक्ष सरोकार राख्ने र यो परिषदमा आबद्ध हुने व्यवसायहरू, खास गरेर चाहिँ नेपालको पशुपन्छी, मत्स्य र दुग्ध विधामा क्रियाशील सेवा प्रवाहमा पचासौँ वर्षदेखि खटिराख्नुभएका, क्रियाशील रहनुभएका तर कानुनी ढङ्गले वैधानिकता प्राप्त नभएको अवस्थामा यो परिषद गठन भइसकेपछि वैधानिक ढङ्गले ती चाहिँ पेसाकर्मीहरूलाई, ती विशेषज्ञहरूलाई आधारभूत तह ग्रामीण क्षेत्रमा काम गर्ने ग्रामीण पशु स्वास्थ्य कार्यकर्तादेखि लिएर अनुसन्धानको तहमा, विश्वविद्यालय तहमा अनुसन्धान गरिरहेका विशेषज्ञसम्मको चाहिँ जनशक्तिलाई एउटा वैधानिक ढङ्गले दर्ता गर्ने, रजिस्ट्रेसन गर्ने यो जिम्मेवारी पाएको र नियमन गरेर नेपालको पशु स्वास्थ्य तथा पशुपन्छी र मत्स्य स्वास्थ्य, त्यस्तै गरी दुग्ध विधाको क्षेत्रमा समग्र ढङ्गले पशुपन्छी, मत्स्य र दुग्ध विधाको क्षेत्रको उत्पादन प्रवर्धन र त्यसको चाहिँ गुणस्तरलाई नियमन गर्नको लागि आवश्यक पर्ने, असल अभ्यास प्रवाह गर्नको लागि आवश्यक पर्ने सेवा प्रवाहमा जुटिराख्नु भएका पेसाकर्मीहरूका साझा संस्थाहरू जुन छन्, हाम्रा 5-6वटा पेसागत संस्थाहरू जुन खास गरिकन चाहिँ Nepal Animal Science Association, Nepal Paraveterinarian Livestock Association, Nepal मत्स्य समाज, त्यसै गरी चाहिँ अर्को चाहिँ मत्स्य प्राविधिक सङ्घ, त्यस्तै पशु स्वास्थ्य प्राविधिक, पशु सेवा प्राविधिक सङ्घ, त्यस्तै दुग्ध विज्ञान समिति अथवा चाहिँ डेयरी साइन्स एसोसिएसनबाट पाल्नुहुने यसका नेतृत्व गरिराख्नुभएका अध्यक्ष महासचिवज्यूहरू र यो गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा चाहिँ परिषदका कार्यकारी सदस्यज्यूहरू, यसै गरी पेसागत संस्थाका कतिपय मैले देखिरहेको छु, नेपाल पाराभेटेरियन लाइभस्टक एसोसिएसनका संस्थापक अध्यक्ष श्रद्धेय कृष्णबहादुर नगरकोटीज्यू लगायतका अरू पनि कतिपय संस्थापक हुन सक्नुहुन्छ। उहाँहरू सबैलाई म चाहिँ आज यो परिषदको यो राष्ट्रिय स्तरको चाहिँ यो खास गरेर प्राज्ञिकहरूसँग नेपालमा के कस्तो चाहिँ यो चाहिँ जनशक्तिको अवस्था छ, अब चाहिँ परिषदका लक्ष्य उद्देश्य र यससँग सम्बन्धित चाहिँ यो विश्वविद्यालय र प्रतिष्ठानहरूसँग यो परिषदले दिएको चाहिँ परिषदको कानुन र नियमावलीमा उल्लेख भएका प्रावधानहरू अनुसार कस्तो खालको अन्तर सम्बन्ध विकास गरेर जानुपर्दछ, नेपालको यो पशुपन्छी र मत्स्य र दुग्ध विधाका चाहिँ जनशक्तिलाई कसरी चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने विषयमा यो चाहिँ गहन र अत्यन्तै चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा छलफल गरेर यसको चाहिँ परिषदको लक्ष्य उद्देश्य अनुरूप आगामी दिनमा नेपाल समग्र पशुपन्छी र मत्स्य क्षेत्रको, दुग्ध क्षेत्रको चाहिँ विकास र यसलाई चाहिने असल अभ्यासको महान मार्गलाई कसरी डोर्याउन सकिन्छ भन्ने हिसाबले देशकै प्रबुद्ध एउटा चाहिँ प्राज्ञिक व्यक्तित्वहरूसँग छलफल गर्नको लागि, अनुसन्धानकर्ताज्यूहरूसँग छलफल गर्नको लागि र नेपाल सरकारको चाहिँ उच्च तहमा विशिष्ट ओहदामा जिम्मेवारीमा रहनुभएका व्यक्तित्वहरूसँग यो विषयलाई उजागर गर्ने उद्देश्यले आज यो चाहिँ यो राष्ट्रिय स्तरको अन्तर्क्रियाको आयोजना भएको छ।
पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले खास गरी आजको यो कार्यक्रम किन सञ्चालन गरेको भने मन्त्री परिषदबाट स्वीकृत भइसकेपछि खास गरी यो परिषदमा दर्ता हुने जनशक्तिहरूलाई शिक्षा दिने आधारभूत तहका तालिम केन्द्रहरू, शैक्षिक संस्थाहरू र विश्वविद्यालयहरूलाई केही हाम्रो बिचमा समन्वय हुनुपर्ने आवश्यक भएका कारणले आज हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। आपसी छलफल र आगामी दिनका कार्ययोजनाहरू तयार गर्ने हिसाबले हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विद्यावारिधि गरेसम्मको जनशक्तिलाई दर्ता गर्ने, त्यसको नियमन गर्ने, त्यसलाई परिचालन गर्ने, त्यसको कार्यजिम्मेवारी तोक्ने पर्ने र यसलाई उत्पादन गर्ने शैक्षिक संस्थाहरूको शर्त र मापदण्ड समेत तोक्नुपर्ने कुरा ऐनमा उल्लेख भएका कारणले हामी यो ऐनलाई कार्यान्वयनको सिलसिलामा अगाडि बढाउँदैछौँ। र अब 3-4 महिनाको अवधिमा हामीलाई तोकिएको ऐनले निर्देशन गरेको र केही निर्वाचन गराएर यो पदलाई हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी पनि हाम्रो रहेको छ। दुग्ध विज्ञान र मत्स्य विज्ञान क्षेत्रमा उत्पादित सम्पूर्ण जनशक्तिहरूलाई 1 महिनादेखि जुन 1 महिनाको तालिम छ त्यहाँभन्दा बढी योग्यता तालिम हासिल गरेका व्यक्तिहरूलाई दर्ता र नियमन गर्ने उद्देश्यका साथ यो परिषद गठन भएको छ। र सम्माननीय राष्ट्रपतिज्यूबाट 2079 साल आश्विन 23 गते यसलाई प्रमाणीकरण गरिसकेपछि नेपालमा यो ऐन लागू भएको छ। यो ऐनमा 8वटा परिच्छेदहरू र 45वटा दफाहरू रहेको छ। र यो ऐनमा के उल्लेख गरिएको छ भने राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएको 31औं दिनदेखि नेपालमा यो ऐन लागू हुने प्रावधान ऐनमा उल्लेख गरिएको छ। र परिच्छेद 1 प्रारम्भिक यसको दफा 1 मा यसको संक्षिप्त नाम र प्रारम्भको विषयमा उल्लेख गरिएको छ। यो परिषद खास गरी किन स्थापना भयो भन्ने विषय यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरेर यो परिषद स्वशासित र सङ्गठित संस्था हुनेछ। यो परिषद मन्त्रालय मार्फत हामीलाई नेपाल सरकारसँग सम्पर्क गर्ने मन्त्रालय कृषि तथा पशुपक्षी विकास मन्त्रालय भए पनि यसको सिरानमा नेपाल सरकार पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद भनेर उल्लेख गरिएको हुँदा यो एउटा स्वायत्त संस्था हो, एउटा सङ्गठित संस्था हो र यो परिषदमा 19 जना पदाधिकारीहरू रहने व्यवस्था गरिएको छ। र देश सङ्घीयतामा गइसकेपछि विभिन्न प्रदेशहरूको पनि यसमा प्रतिनिधित्व हुने गरी सातै प्रदेशबाट एक एकजना सदस्यहरू निर्वाचित भएर यसमा प्रतिनिधित्व गर्नुहुन्छ। 19 जना मध्ये एक महिलासहित 2 जना प्रतिनिधि हुने गरी ऐनमा व्यवस्था गरिएको छ। पशु चिकित्सा परिषदको पदाधिकारीहरूमध्येबाट एकजना उपाध्यक्ष सहित 12 जना उल्लेख गरिएको छ र यो 12 जना मध्ये रजिस्ट्रार चाहिँ प्रशासनिक प्रमुख हेर्ने गरी खुला प्रतिस्पर्धाद्वारा नियुक्ति गरिन्छ। यो मन्त्रालयले नियुक्ति गर्ने गर्दछ। र यो ऐनको दफा 6 मा हामीहरूले यहाँहरूलाई यो ऐन पनि उपलब्ध गराउने प्रयास गरेका छौँ, त्यसमा उल्लेख गरिएको छ। र राष्ट्रिय स्तरको मापदण्ड बनाई स्वीकृतिको लागि मन्त्रालयमा पठाउने, आफ्ना जनशक्तिहरूको बारेमा विभिन्न क्षेत्रको चाहिँ मापदण्ड तयार गर्ने र त्यसलाई चाहिँ स्वीकृतिको लागि मन्त्रालयमा पेश गर्ने, मन्त्रालयले स्वीकृति गरिसकेपछि कार्यान्वयन गर्ने काम यसको रहेको छ। त्यस्तै गरेर खास गरी पशु सेवाको क्षेत्रमा उत्पादन, प्रशोधन, प्रजनन यी लगायतका थुप्रै कामहरूको बारेमा मन्त्रालयलाई एउटा चाहिँ सुझाव दिने कुरा पनि ऐनमा उल्लेख गरिएको छ यो परिषदको काममध्ये। र त्यस्तै गरेर व्यवसायको योग्यता निर्धारण गर्ने, यहाँ दर्ता हुने व्यवसायीहरूलाई योग्यता निर्धारण नगरिकन छुट्टै रजिस्टरमा दर्ता गर्ने प्रावधान राखिएको छ। खास गरी प्राविधिक एसएलसीदेखि विद्यावारिधि गरेसम्मको जनशक्तिलाई 4 समूहमा, 4 क्याटेगोरीमा, 4 श्रेणीमा विभाजन गरेर हामीले दर्ता गर्ने प्रक्रियाहरू गर्दछौँ र तिनीहरूको शैक्षिक योग्यता निर्धारण गर्ने कुरा यहाँ चाहिँ परिषदलाई चाहिँ योग्यता निर्धारण गर्ने कुरा दिएको छ। गर्ने निकायहरू खडा हुनेछन्।
ती दर्ता हुने निकायहरूमा दर्ता भएका सम्पूर्ण जनशक्तिहरू छ। मोटो गरी कार्य जिम्मेवारी ऐनमा दिएको छ। केही विस्तृत कार्य जिम्मेवारीलाई हामीले नियमावलीमा ल्याएका छौँ र मसिनो गरी यहाँ दर्ता हुने जनशक्तिहरूको कार्य जिम्मेवारी तोक्ने गरी हामीलाई आचार संहिता पनि परिषदले निर्माण गर्ने गरी ऐनले चाहिने हामीलाई अधिकार दिएको छ। टेक्नोलोजीहरू फरक हुन्छन्, विधि पद्धतिहरू फरक हुन्छन्, प्रक्रियाहरू फरक हुन्छन्। विषय पनि ऐनमा उल्लेख गरिएको छ। सम्बन्धित विषयहरूमा सुझाव र परामर्श दिने, मैले अघि नै भनेका सरकारलाई सुझाव दिने, त्यो कसरी लागू गर्ने, त्यसको कार्ययोजना कसरी गर्ने, दीर्घकालीन कार्ययोजना के हुने, तत्कालीन कार्ययोजना के हुने, यी सबै विषयमा चाहिँ परिषदले चाहिँ सुझाव दिने खालको व्यवस्था चाहिँ ऐनले गरेको छ। र आफूलाई तोकिएको जिम्मेवारीभन्दा बढी काम गरिरहेको छ कि छैन र भने अनुसार व्यवस्थित हिसाबले काम गरेको छ कि छैन भन्ने कुराको निरीक्षण गर्ने, त्यसको पर्यवेक्षण गर्ने, त्यसको अनुगमन गर्ने, व्यवस्थापन गर्ने र दायराभन्दा बाहिर गएको सदस्यहरूलाई दर्ता किताबबाट नाम हटाउने सम्मको जिम्मेवारी परिषदलाई दिएको छ। योदेखि बाहेक ऐनमा उल्लेख नगरिएका तर हाम्रो परिषदलाई आवश्यक पर्ने र परिषदद्वारा गरिएका कामहरूबाट राष्ट्रलाई फाइदा पुग्ने अन्य कामहरू गर्नलाई पनि परिषदले नियम ऐनमा हामीलाई अधिकार दिएको छ अथवा यो परिषदलाई अधिकार दिएको छ। अब परिषदको बैठकको सामान्य छ, 4 पटक बस्छ, अध्यक्षले यसको अध्यक्षता गर्नुहुन्छ, नभए उपाध्यक्षले गर्नुहुन्छ, उहाँ पनि नहुँदा चाहिँ ज्येष्ठ सदस्यले गर्ने कुरा छ, बहुमतको निर्णय हुन्छ, बराबर भयो भने अध्यक्षज्यूले त्यसमा मत दिनुहुन्छ, त्यसरी निर्णय हुन्छ। भइरहेका निर्णयहरूलाई रजिस्ट्रार र अध्यक्षले प्रमाणीकरण गर्ने कुरा यहाँ ऐनमा उल्लेख गरेको छ। र बैठकमा बस्दा केही पाउने सुविधाहरूको बारेमा हामीले नियमावलीमा तोकेर ल्याएका छौँ। यसरी चाहिँ अध्यक्षको जिम्मेवारी दिएको छ भने उपाध्यक्षज्यूलाई अध्यक्षको अनुपस्थितिमा उहाँले गर्ने सबै कामहरू गर्ने खालको व्यवस्था ऐनमा गरिएको छ। र नाम दर्ता सम्बन्धीको व्यवस्था छ, यो परिच्छेद 3 मा दिएको छ। दर्ता नभएका व्यवसायीहरूले अब यो व्यवसाय गर्न पाउँदैन। हामीले लामो सङ्घर्ष गऱ्यौँ। यो ऐन आउँदा कतिपय मान्छे, कतिपय यहाँ हामीसँग उपस्थित हुने सर म्याडमहरू यो सूचनाभन्दा बाहिर पनि हुनुहुन्छ। करिब 20 वर्ष, 15-20 वर्षको लामो सङ्घर्षपछि यो ऐन प्राप्त भएको छ र हामीले हाम्रो पेसागत संरक्षणको लागि, सुरक्षाको लागि ऐन चाहियो भनेर राज्यसँग पटक पटक माग गरेको पनि हो र राज्यले यो आफै बनाउनु पर्ने व्यवस्था के अरे ऐन पनि हो। तर अब दर्ता नभइकन यदि कसैले व्यवसाय गर्छ भने हामीलाई अर्को एउटा समस्या पनि उत्पन्न भएको छ। 50,000 रुपियाँसम्म जरिमाना तिर्नुपर्ने र 6 महिनासम्म कैद बस्नुपर्ने, ती दुईमध्ये कुनै एउटा मात्रै सजाय पनि हुने र दुईटै सजाय पनि हुने व्यवस्था ऐनले गरेको हुँदा अब कुनै पनि व्यवसाय सरकारी, गैर सरकारी, निजी क्षेत्रमा यो शिक्षा हासिल गरेको मान्छेले आफ्नो टेक्निकल काम गर्छु भनेर सुरुवात गर्छ भने त्यो अनिवार्य रूपमा दर्ता हुनुपर्छ। यदि दर्ता हुन सके, दर्ता नभइकन यो काम गर्यो भने 6 महिना कैद र 50,000 रुपियाँसम्म जरिमाना गर्न सक्ने व्यवस्था ऐनमा उल्लेख गरिएको छ। नियमावली प्राप्त भइसकेपछि यसको सूचना पनि प्रवाह गरेका छौँ। राष्ट्रिय दैनिक गोरखापत्रमा अस्ति 24 गतेको गोरखापत्रबाट हामीले सूचना प्रवाह गरेका छौँ। श्रावण 1 गतेदेखि अब सबै व्यवसायीहरू दर्ता हुने प्रक्रिया अनलाइन मार्फत हामीले सफ्टवेयर डेभलप गरेका छौँ र त्यसरी चाहिँ दर्ता हुने प्रक्रिया अब 1 गतेदेखि सुरु हुनेछ। त्यसमा दरखास्त दिनुपर्ने अवस्था चाहिँ ऐनमा उल्लेख गरिएको छ। दरखास्त उप कारवाही हुन्छ। यसका विभिन्न किसिमका समितिहरूले यसको छानबिन गर्ने, त्यहाँको रजिस्ट्रारले यसको चाहिँ करेक्सन गर्ने र अन्तिममा गएर परिषदले पास गरिसकेपछि मात्रै दर्ता हुने प्रक्रिया त्यसमा राखिएको छ। र यदि कोही सदस्य दरखास्त दिनुभयो र उहाँ चाहिँ दर्ता हुन नसक्ने अवस्था छ भने उहाँलाई लिखित रूपमा हामीले चाहिँ सूचना पनि दिनुपर्ने कुरा ऐनमा उल्लेख गरिएको। र परिषदलाई आवश्यकता भन्दा बढी काम गरेको अथवा यो परिषदको ऐन र नियममा उल्लेख भएका कामभन्दा बाहिर गरेको सदस्यहरूलाई दर्ता किताबबाट नाम हटाउने र त्यस्तो हटाइएको विषय करेक्सन भएपछि दर्ता गर्ने अधिकार पनि फेरि परिषदलाई दिएको छ। प्रमाणपत्र रद्द गर्न सक्ने, उसलाई अब परिषदले तोकिएको शर्त मापदण्ड अनुसारको पाठ्यक्रम छ कि छैन, त्यसको क्रेडिट our ठिक छ कि छैन, परीक्षा प्रणाली ठिक छ कि छैन, भौतिक पूर्वाधार कस्तो हुनुपर्ने पढिरहेको विद्यालय, शिक्षण संस्था, विश्वविद्यालयमा त्यस्तो खालको छ कि छैन, यदि छैन र परिषदलाई उपयुक्त नहुने खालको अथवा निर्धारण गरेको शर्त र मापदण्डभन्दा बाहिरको छ भने अब जतिसुकै पढेको अथवा जतिसुकै चाहिँ योग्यता सञ्चार के हासिल गरेको प्राज्ञिक व्यक्तित्वलाई, प्राविधिक जनशक्तिलाई त्यसको प्रमाणपत्र प्राविधिक काम गर्नको लागि गर्न नपाउने गरी तोक्न सक्ने अधिकार पनि ऐनको दफा 16 मा चाहिँ परिषदलाई दिएको छ। र व्यवसायीहरूको श्रेणी अघि नै मैले यहाँहरूलाई भने 4 क्याटेगोरीको व्यवसायी हामीले चाहिँ निर्धारण गरेर दर्ता गर्ने गर्छौँ। र यसदेखि बाहेक ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताहरूलाई जो 1 महिनादेखि 1 वर्षसम्मको तालिम लिएका प्राविधिक जनशक्तिहरू हुनुहुन्छ उहाँहरूलाई छुट्टै किताबमा दर्ता गर्छौँ। अब व्यवसायीको रूपमा स्नातकोत्तर र विद्यावारिधि गरेको जनशक्तिलाई हामीले क श्रेणीमा दर्ता गर्छौँ। क श्रेणीमा स्नातकोत्तर र विद्यावारिधिभन्दा अरू शैक्षिक चाहिने योग्यता र तालिम हासिल गरेको व्यक्तिहरू जान पाउनुहुन्न। र स्नातक उत्तीर्ण गरेको अथवा ग श्रेणीमा 10 वर्षको अनुभव गरेकोलाई हामीले ख श्रेणीमा दर्ता गर्छौँ।
र प्रमाणपत्र त अथवा घ श्रेणीमा 5 वर्षको अनुभव प्राप्त गरेको सदस्यलाई हामीले ग श्रेणीमा दर्ता गर्छौँ र खास गरी प्राविधिक एसएलसी अथवा प्राविधिक एसएलसी वा सोसरह गरेको जनशक्तिलाई हामीले घ श्रेणीमा दर्ता गर्छौँ। तर हामीलाई दिएको कार्य जिम्मेवारी हामीले शैक्षिक योग्यता र तालिमको आधारमा मात्रै गर्छौँ। यो क ख र ग श्रेणी कामका साथै अरू हाम्रो निर्वाचन प्रक्रियामा पनि प्रयोग हुने भएको कारणले हामीले यसरी चाहिँ क्याटेगोरिकली दर्ता गर्ने व्यवस्था ऐनले गरेको छ। र दफा 18मा गइसकेपछि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय गर्न पाउने, के के व्यवसाय गर्न पाउने हामीले अघि नै मैले भने नियमावलीमा विस्तृत, त्यसपछि गएर अझै कोड अफ इथिक्समा मसिनो गरी हामीले उल्लेख गर्नेछौँ। परीक्षा लिन सक्ने, यी दर्ता गर्ने जनशक्तिलाई परीक्षा लिन सक्ने व्यवस्था यहाँ गरिएको छ। ग्रामीण पशु स्वास्थ्य कार्यकर्तालाई दर्ता गर्ने विषय उल्लेख गरिएको छ। परिषदले गर्ने काम सातै प्रदेशका प्रदेश संसदहरूले जबसम्म ऐन बनाउनुहुन्न त्यो बेलासम्म प्रदेशले गर्ने काम पनि सम्पूर्ण यो ऐनले गर्ने गरी ऐनले व्यवस्था गरेको छ यो 23 दफामा। र 24 नम्बर दफामा मूल्याङ्कन गर्न सक्ने शैक्षिक प्रमाणपत्रहरू प्राप्त गरिसकेका जनशक्तिहरूको शैक्षिक प्रमाणपत्रहरूलाई मूल्याङ्कन गर्न सक्ने कुरा पनि यो परिषदलाई दिएको छ। यदि योग्यता प्राप्त नगरेको भए अथवा कुनै चाहिने भुलवश अरू केही गरिएको भए त्यसलाई रद्द गर्न सक्ने अधिकार पनि यो परिषदलाई दिएको छ। यसै गरेर विश्वविद्यालयहरू, तालिम केन्द्रहरू, शैक्षिक संस्थाहरूमा सञ्चालन हुने परीक्षा प्रणालीहरू व्यवस्थित छ कि छैन, त्यहाँ परीक्षा सही तरिकाले सञ्चालन भएको छ कि छैन भनेर पर्यवेक्षण गर्ने काम परिषदलाई दिएको छ। परिषदले पर्यवेक्षकहरू नियुक्ति गर्नेछ, पर्यवेक्षणको लागि परीक्षामा पठाउनेछ, तर परीक्षामा हस्तक्षेप गर्न पाउने छैन। परीक्षा सञ्चालन हुनेछ, के विधि पद्धति र प्रणालीबाट परीक्षा सञ्चालन भइरहेको छ त्यसको लिखित प्रतिवेदन परिषदलाई पेश गर्ने गरी पर्यवेक्षकहरू खटिने व्यवस्था ऐनको दफा 26मा गरिएको छ। चाहिने व्यक्ति रजिस्ट्रारको लागि इलिजिबल हुनेछ र यो मन्त्रालयबाट यसलाई नियुक्ति गर्ने प्रक्रिया छ। यसलाई खास गरी अहिले नियमावली पनि हाम्रो आइसकेको छ। सचिवज्यूको संयोजकत्वमा 3 जनाको समिति बन्ने, त्यसले एउटा निश्चित तोकिएको प्रणालीबाट परीक्षा लिने र परीक्षा लिइसकेपछि रजिस्ट्रारको रूपमा मन्त्रालयले तोक्न सक्ने व्यवस्था गरिएको छ। परिषदका निर्णयहरू कार्यान्वयन गर्ने र अन्य कामहरू गर्ने केही नियमावलीमा पनि यसलाई बढाएर दिएको छ। र परिषदका कर्मचारीहरू, अब यहाँको प्रशासनिक प्रमुखको रूपमा रजिस्ट्रारले काम गर्नेछ भने, गर्नुहुनेछ भने अरू परिषदका कर्मचारीहरूलाई परिषदले आफ्नो आवश्यकता अनुसारको अर्गानोग्राम बनाएर ओएनएम गरेर मन्त्रालयमा पेश गर्छ। मन्त्रालयले अर्थ मन्त्रालयको स्वीकृति दिएर यहाँको दरबन्दीहरू स्वीकृति गर्ने प्रावधान यो ऐनमा उल्लेख गरिएको छ दफा 29मा। र हामीले हाम्रो परिषदको लागि पनि आवश्यक जनशक्तिको चाहिने व्यवस्थापन गरेर माग गरेर मन्त्रालयमा पठाएका छौँ। तर अर्थ विधेयकमा यो वर्ष नयाँ दरबन्दीहरू सिर्जना नगर्ने भन्ने विषय उल्लेख भएकोले श्रावणको महिनादेखि तपाईँहरूलाई यो सहमति हामी दिन्छौँ भन्ने अर्थ मन्त्रालयले भनेको छ। हाम्रो कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका पशुपक्षी तर्फका सचिवज्यूको पनि उपस्थित भएको छ। सम्भवतः यो छिटै हामी चाहिँ अर्थ मन्त्रालयबाट हामीलाई पत्र प्राप्त हुनेछ। त्यहाँ हामीले 15 जनाको दरबन्दी चाहिँ सिर्जना गरेर पठाएका छौँ। यो परिषद अत्यन्त ठुलो छ, हामीले प्रक्षेपण गरेका छौँ। कर्मचारीहरूको व्यवस्थापन गरेका छौँ 15 जनाको मात्रै, जसमा लेखा अधिकृत, प्रशासनको अधिकृत, एकजना उपसचिव, एकजना कानुनको अधिकृत र 2 जना प्राविधिक अधिकृत, त्यसको साथमा सबअर्डिनेट काम गर्ने जनशक्तिको चाहिँ हामीले प्रस्ताव गरेका छौँ र मन्त्रालयले अहिले त्यसलाई वहन गरेर अगाडि बढाइरहेको छ। र यी सबै कर्मचारीहरू रजिस्ट्रारको रेखदेख र नियन्त्रणमा बस्ने कुरा ऐनमा उल्लेख गरिएको छ। परिषदमा दुई प्रकारका कोषहरू हुनेछन्। सङ्घ संस्थाबाट प्राप्त भएको रकम र तिनै तहको सरकारहरूबाट प्राप्त रकमहरूलाई पनि यसले चाहिँ परिचालन गर्नेछ र यसको लेखा प्रणाली आफ्नै खालको हुनेछ। नेपाल सरकारले तोकेको ढाँचामा चाहिँ यसले यो प्रतिवेदनहरू तयार गर्नुपर्नेछ। आन्तरिक लेखा परीक्षण परिषदले तोकेको लेखा परीक्षकबाट हुनेछ भने अन्तिम लेखा परीक्षण महालेखा परीक्षकले तोकेको चाहिँ लेखा परीक्षकबाट हुनेछ। र परिच्छेद 7 कसुर र सजाय भनेको छ। मैले अघि नै यहाँहरूलाई भने कसुर गरेको मानिने भनेर यो दर्ता नगरिकन कसैले पनि व्यवसाय गर्यो भने त्यसलाई कसुर गरेको मानिनेछ। ऐनको 33 नम्बर दफामा उल्लेख गरिएको छ। र यो व्यवसायलाई 50,000 र तपाईँको 50 के अरे 6 महिना कैद, योदेखि बाहेक यो ऐनले तोकेका, यो नियमावलीले तोकेका कुरा यदि कसैले गर्यो भने त्यसलाई 30,000 रुपियाँसम्मको जरिमाना गर्ने। जस्तो कुनै अब यसलाई भन्दाखेरि जस्तो मापदण्ड र शर्त तोक्ने भनेको छ, त्यो त शर्त र मापदण्डमा रहेर शैक्षिक संस्थाहरूले यदि कामहरू गर्न सकेन भने त्यसलाई 30,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था पनि ऐनले प्रष्ट उल्लेख गरेको छ। परिच्छेद 8मा गइसकेपछि विविध भनेको छ मुद्दाको अनुसन्धान र दायरी गर्ने। यो हरेक मुद्दाहरूको सरकारवादी मुद्दा भने यसको अनुसन्धान गर्नको लागि अधिकृत स्तरको कर्मचारीहरूबाट यसको चाहिने विभिन्न चाहिने यसका अनुसन्धानका प्रक्रियाहरू चाहिने गरिनेछ, सङ्कलन गरिनेछ र सरकारी वकिलद्वारा यसलाई मुद्दा दायर गरिनेछ र यो सरकारवादी मुद्दा हुनेछ। परिषदको विघटन पनि हुन सक्ने सम्भावना दिएको छ यसमा।
त्यो बढीमा बढी अधिकार प्रयोग गर्यो, यो परिषदलाई दिएको भन्दा बढी अधिकार दिएपछि नेपाल सरकारले यसलाई विघटन गर्न सक्छ, कर्तव्य पालना नगरेमा यसलाई विघटन गर्न सक्छ र यस्तो अवस्था आउँदा आउँदै पनि सच्याउने मौका दिन्छ र सच्याउने मौका दिँदा दिए पनि परिषदले गर्न सकेन भने बढीमा 6 महिनाको लागि नेपाल सरकारले यसलाई विघटन गरेर यसका सबै अधिकारहरू नेपाल सरकारले लिने र 6 महिनापछि फेरि परिषद स्थापना गरेर फिर्ता गर्ने व्यवस्था ऐनमा उल्लेख गरिएको छ। यसै गरेर दफा 37मा समितिले विषयका समितिहरू गठन गर्न सक्ने, यो परिषद निकै ठुलो छ, धेरै कुराहरू यसले गर्नुपर्ने भएको कारणले विषयगत समितिहरू गठन गर्न सक्ने कुरा दफा 37मा उल्लेख गरिएको छ र हामीले 7वटा विषयगत समितिहरूलाई अहिले नियमावलीबाट पास गराएर ल्याउन सफल भएका छौँ अथवा नेपाल सरकारले यसलाई चाहिँ स्वीकृति गरेको छ। र यसमा अधिकार प्रतियोजनको लागि अब सधैँ परिषद बस्न नसक्ने हुँदा अधिकार प्रतियोजनको पनि व्यवस्था गरेको छ। यो परिषदले गरे अनुसार नै हुने अथवा यसको भोल बढीले निर्णय गरे अनुसार हुने गरी अध्यक्ष, उपाध्यक्ष वा कुनै सदस्यलाई केही निश्चित कुराहरूमा अधिकार प्रत्योजन गर्न सक्ने व्यवस्था यहाँ गरिएको छ र त्यसरी अधिकार प्रत्योजन हुनेछ र त्यो व्यक्ति अथवा त्यो सदस्यले गरेको अथवा उहाँ पदाधिकारीहरूले गरेको निर्णय परिषदको फुल बडीले गरे सरह हुने व्यवस्था गरिएको छ, ऐन बमोजिम नै हुनेछ। अब यो ऐनमा भएका कुराहरू यसै ऐन बमोजिम हुनेछन् र योदेखि बाहेकका कुराहरू हामीले जति पनि पेसागत क्षेत्रमा गर्छौँ अथवा हाम्रो यो क्षेत्रमा गर्छौँ त्यो चाहिँ तोकिएका अन्य ऐनहरू बमोजिम हुने कुरा उल्लेख गरिएको छ। नेपाल सरकारसँग सम्पर्क राख्दाखेरि हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत राख्ने कुरा उल्लेख गरिएको छ। ऐन कार्यान्वयनको लागि हरेक 5-5 वर्षमा यसको चाहिँ समीक्षा हुने, यसका असल र खराब पक्षहरूको चाहिँ विभिन्न किसिमको चाहिँ प्रतिवेदनहरू तयार हुने र त्यो नेपाल सरकारको सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभामा चाहिँ पेश गर्ने व्यवस्था गरिएको छ। तर पहिलो कमिटीलाई यो सुरु भएको 5औं वर्षसम्म परिषदले काम गर्नेछ र एक वर्षमा यसले प्रतिवेदन तयार गरेर छैटौँ वर्षमा सङ्घीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभामा पेश गर्ने विषय उल्लेख गरिएको छ। 42 नम्बर चाहिने दफामा गएर यसले आफूलाई यो ऐनभित्र रहेका कुराहरूलाई स्पष्टता पार्नको लागि, यसको व्याख्या गर्नको लागि नियमावली बनाउने अधिकार दिएको छ। यसका कार्यविधि बनाउनलाई मन्त्रालयको स्वीकृति लिएर आफूले बनाउने व्यवस्था उल्लेख गरिएको छ। र अन्तिम दफा 45मा गयो अनुसूचीमा हेरफेर नेपाल सरकारले गर्ने कुरा उल्लेख गरेको छ। र खास गरी अनुसूची 1मा व्यवसायीहरूको योग्यता तोकेको छ। यसमा एसई वा एसएलसी वा प्राविधिक एसएलसी जे भनौँ या स्टक सुपरभाइजर तालिम गरेर यो चाहिँ के अरे एसएलसी गरेर स्टक सुपरभाइजर तालिम गरेको यहाँ दर्ता हुने कुरा उल्लेख गरिएको छ। पशु स्वास्थ्य तथा पशुपालन विषयमा प्राविधिक एसएलसी गरेकोलाई जेटिए पशु विज्ञान सिटिभिटीबाट तह 2 पास गरेको जनशक्तिलाई प्रमाणपत्र, डिप्लोमा, प्राविधिक प्रमाणपत्र तह गरेको पशु वा मत्स्य विज्ञान विषयमा स्नातक, स्नातकोत्तर विद्यावारिधि गरेको जनशक्तिलाई हामीले यहाँ राख्ने विषय ऐनमा उल्लेख गरिएको छ। यो परिषदमा दर्ता हुने जनशक्ति उत्पादन गर्दाखेरि त्यसको पाठ्यक्रम, उसले तोकेका सेवा शर्त सम्बन्धीको के व्यवस्था छ भन्ने विषयलाई परिषदमा चाहिँ पेश गर्नुपर्ने विषय नियमावलीमा उल्लेख गरेको छ। पेश भएको विवरणमा नियम 33 बमोजिमको विषयगत समितिले राय सुझाव सहितको प्रतिवेदन परिषदमा पेश गर्नेछ। हामीले एउटा समिति, विषयगत समितिको परिकल्पना गरेका छौँ। खास गरी विश्वविद्यालय, शैक्षिक संस्थाहरूको नियमन गर्ने, त्यसको पाठ्यक्रम हेर्ने, त्यसको शैक्षिक परामर्श दिने खालको समिति छ। त्यो समितिले विस्तृत अध्ययन गरेर यसको राय सुझावसहित परिषदमा पेश गर्ने व्यवस्था छ। सो प्रतिवेदनको आधारमा मान्यता दिन परिषदबाट मन्त्रालयमा पेश हुनेछ। यो कस्तो भनिएको भने खास गरी लोकसेवा आयोगहरू दिँदाखेरि कुन पाठ्यक्रमहरू परिषदलाई उपयुक्त छ कि छैन भन्ने कुरा हामीले मन्त्रालयमा पेश गर्छौँ र मन्त्रालयले यसको विस्तृत आफ्नो चाहिँ व्याख्या विश्लेषण गरेर चाहिँ यो उपयुक्त छ, राम्रो छ, यो शैक्षिक योग्यता भएको जनशक्तिले देशमा काम गर्न सक्छ भन्ने कुरा भयो भने हाम्रो लोकसेवा आयोगको पाठ्यक्रमहरूमा पनि पठाउन सक्ने खालको व्यवस्था भएकोले त्यो छ र त्यो निर्धारण गरे पश्चात चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नेछन्। र यसमा के भनेको छ भने खास गरी जसले यो तोकिएको शर्त र मापदण्ड पुरा गर्न नसक्ने अवस्था हुन्छ, नसक्ने बेलासम्म शैक्षिक कार्यक्रमहरू अगाडि बढ्ने छैनन्। यो विषय नियमावलीमा उल्लेख गरिएको छ र ऐनमा पनि उल्लेख गरिएको छ। नियम 22(2) बमोजिम शैक्षिक कार्यक्रम सञ्चालन गर्ने शिक्षण संस्थाले शर्त र मापदण्डको पालना गर्नुपर्नेछ भन्ने विषय पनि ऐनमा उल्लेख गरिएको छ। त्यसै गरी नियम 22(3) बमोजिम शैक्षिक परामर्श तथा शिक्षण संस्था नियमन समितिले समय समयमा अनुगमन गरी परिषदलाई चाहिँ प्रतिवेदन पेश गर्नुपर्नेछ।
अलिकति हाम्रो एग्रिकल्चर एमएससी एग्रिकल्चर चाहिँ 2010मा हाम्रो एएफयु युनिभर्सिटी चाहिँ सञ्चालनमा आयो र त्यसले गर्दाखेरि चाहिँ र त्यसमा चाहिँ फ्याकल्टी अफ एमएससी इन फरेस्ट्रीको, त्यस्तै faculty of animal science, veterinary science अनि फिसरीबाट चाहिँ बिबिएससी अनि यहाँ सञ्चालन छ, बिएससी फिसरी छ र एमएससी इन एनिमल साइन्स र चाहिँ डिफ्रेन्ट डिसिप्लिनमा चाहिँ हाम्रो त्यो कार्यक्रम सञ्चालन भएको छ र पिएचडी डिग्री पनि हाम्रो चाहिँ त्यहाँ प्लान ए र प्लान बी गरेर स्टार्ट भएको छ। अब यसमा अलिकति चाहिँ हाम्रो अन्डर ग्रेजुएट प्रोग्राम हेलो, अन्डर ग्रेजुएट प्रोग्राम हामीले चाहिँ हेऱ्यौँ भने बिएससी एग्रिकल्चर चाहिँ 4 इयरको छ र त्यसमा चाहिँ अलिकति हाम्रो चाहिँ अब जम्मा चारवटा चाहिँ हाम्रो कन्स्टिट्युएन्सी क्याम्पसहरू छ, खैरानीमा, सुन्दर बजार र चाहिँ पहलेवा र गौरादहमा। अनि त्यस्तै अब एफिलिएटेड क्याम्पसहरू हाम्रो चाहिँ छ। अब यो चाहिँ महेन्द्र अनि त्यसपछि माडी र चाहिँ त्यो पाँचवटा चाहिँ हाम्रो चाहिँ त्यो छ, चारवटा छ भने अनि त्यसमा चाहिँ हाम्रो मेजर फिल्डहरू चाहिँ स्टडी अफ हेऱ्यो भनेदेखि हाम्रो अब त्यो 13वटा जति हाम्रो विभिन्न फिल्डमा चाहिँ त्यो पढाइ हुन्छ, त्यो त्यसरी अगाडि बढाएको छ। BSc in animal husbandry and meat science technology र bachelor in agriculture 3 years program। अब यो bachelor in agriculture 3 years program चाहिँ कस्तो भने अब जस्तो हाम्रो चाहिँ सिटिभिटीमा हाम्रो चाहिँ अहिले चाहिँ त्यो बिएससी त्यहाँनिर चाहिँ एउटा 3 इयर्स प्रोग्राम छ, त्यो चाहिँ सिटिभिटीको आफ्नो क्षमता अनुसार हो। तर तिनीहरू चाहिँ अहिले हाम्रो धेरै ह्युमन रिसोर्सेस हाम्रो फिल्डमा नेपालमा चाहिँ धेरै ठाउँमा छ उनीहरू र धेरै कलेजहरू पनि छ, तर तिनीहरूको चाहिँ क्यारियर डेभलपमेन्टमा रोकिएको छ, ब्यारियर छ। तिनीहरूलाई पढाउने चाहिँ हाम्रो बिएससी एग्रिकल्चर पनि छैन, त्यो बिएससी उसमा बिएससी एनिमल साइन्स पनि छैन र बिएससी एनिमल साइन्स जुन थियो पहिले त्यसलाई चाहिँ हामीले त्यो बेलाको निड अनुसार त्यसलाई कन्भर्ट गरेर बिबिएससी गऱ्यौँ। अनि त्यस कारण चाहिँ त्यो एउटा चाहिँ एउटा हाम्रो चाहिँ आवश्यक छ त्यो BSc in animal husbandry and meat technology। त्यस्तै चाहिँ अब अर्को चाहिँ हाम्रो यो bachelor of agriculture 3 years program। यो bachelor agriculture 3 year program चाहिँ के भने यो डिग्री साइन्स चाहिँ होइन, तर चाहिँ त्यो सिटिभिटीबाट चाहिँ जुन हाम्रो 3 इयर्सको चाहिँ प्रोग्राम छ त्यसलाई चाहिँ हामीले चाहिँ ग्रेजुएटमा लाने र यो हाम्रो चाहिँ अहिले चाहिँ धेरै हेऱ्यौँ भनेदेखि चाहिँ नेपाल अधिराज्यभर चाहिँ त्यो प्रोग्राम छ, तर तिनीहरूको क्यारियर डेभलपमेन्ट चाहिँ हुन सकेको छैन। त्यस कारण चाहिँ तिनीहरूको क्यारियर डेभलपमेन्ट गर्ने र at the same time field लेभलमा चाहिँ तिनीहरूलाई पुर्याउनको लागि चाहिँ तिनीहरूलाई अगाडि बढाउनको लागि चाहिँ यो चाहिँ छ। र अब अर्को चाहिँ हाम्रो एनिमल साइन्समा चाहिँ अब क्रप साइन्स के अरे यसमा हाम्रो bachelor of agriculture 3 years program चाहिँ त्यसरी सञ्चालन गर्ने र त्यसमा चाहिँ अब जुन हाम्रो सिटिभिटीबाट चाहिँ ग्रेजुएट भएका छन् तिनीहरू चाहिँ डिप्लोमा इन एग्रिकल्चर छ, diploma in crop science र एनिमल साइन्स छ, तिनीहरूलाई चाहिँ तपाईँको अपर्च्युनिटी फिल्ड चाहिँ उपलब्ध गराउनलाई चाहिँ यो 3 इयर्स चाहिँ कोर्स गरेर यो फिल्डमा चाहिँ। त्यसपछि bachelor in food science and dairy technology। अब यो फुड साइन्स एन्ड डेरी टेक्नोलोजीमा चाहिँ हामीले ब्याचलर गर्दा राम्रो हुन्छ होला। त्यस्तै अब एमएससी लेभलमा चाहिँ MSc dairy science and technology, अब हामीले त्यसमा चाहिँ अलिकति अब ल्याब सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्तै MSc livestock product and technology, MSc poultry science, MSc animal breeding and genetic improvement, MSc ruminant nutrition, MSc non ruminant र MSc pasture and fodder production and management र MSc food science and technology। यो चाहिँ अब हामीले अलिकति अगाडि बढाउनु पर्ने चाहिँ अनि त्यसमा अलिकति जरुरत देखिन्छ। अब त्यस्तै अब अर्को हाम्रो चाहिँ के छ भने अन्डर ग्रेजुएट प्रोग्राम चाहिँ अहिले जुन हाम्रो छ त्यसमा चाहिँ हाम्रो बिएससी एजी चाहिँ 4 इयर प्रोग्राम छ रामपुरमा र त्यसमा चाहिँ अब अहिले हामीले कन्स्टिट्युएन्ट क्याम्पसहरू चाहिँ हामीले हेऱ्यौँ भने त्यो पनि 6वटा चाहिँ त्यस्तो कन्स्टिट्युएन्ट क्याम्पस छ। त्यस्तै अर्को एफिलिएटेड चाहिँ हेऱ्यौँ भने हाम्रो चाहिँ 7वटा छ र त्यसमा चाहिँ हाम्रो चाहिँ अहिले मेजर सब्जेक्टहरू पढाइ हुने चाहिँ अब यो जुन चाहिँ छ हाम्रो agriculture botany, agriculture economics, agronomy, entomology, agriculture extension, horticulture, plant breeding, plant pathology, soil science, livestock production and management, animal breeding, animal nutrition and fodder production र एक्वाकल्चर एन्ड फिसरिज। यो चाहिँ हाम्रो चाहिँ अहिले त्यहाँ पढाइ हुन्छ र यो इन्स्टिट्युसनहरू चाहिँ हाम्रो इस्टाब्लिस भएको छ। अब यो इन्स्टिट्युसनहरू चाहिँ जुन इस्टाब्लिस भएको छ अब तिनीहरूको ग्रोथ चाहिँ अहिले कसरी भइरहेको छ त हामीले अलिकति हेर्दाखेरि अनि जुन आवश्यकभन्दा चाहिँ यति हामीलाई छ कि छैन अहिले यो यसमा चाहिँ कतिको चाहिँ यो इफिसियन्सी चलेको छ त, कतिको चाहिँ अगाडि बढेको छ त होइन। यो विषयमा चाहिँ अलिकति अब परिषदले त्यस्तो भनौँ न, अब मन्त्रालय त्यसको त रेगुलेटरी मेकानिजम त सम्बन्धित युनिभर्सिटीले गर्छ, तर सम्बन्धित युनिभर्सिटी मात्रै नभएर अब सम्बन्धित युनिभर्सिटीलाई कसले चाहिँ अब गर्ने त अब भनौँ न अब त्यस कारण चाहिँ त्यसमा अलिकति अनि हेर्नुपर्ने चाहिँ छ। अब यसमा अब अहिले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब कन्स्टिट्युसन चाहिँ जुन छ त्यो अब यति धेरै छ, तर अब हाम्रो यहाँ हेर्दाखेरि जति चाहिँ इन्स्टिट्युसन छ जुन किसिमले चल्नुपर्ने हो त्यसरी चाहिँ अहिले चाहिँ चलेको अवस्था चाहिँ छैन। त्यस कारण चाहिँ अब त्यसलाई हामीले इम्प्रुभमेन्ट गर्न चाहिँ जरुरत छ। अब यसमा अहिले हामीले सञ्चालन गरेको प्रेजेन्ट चाहिँ पिजी प्रोग्राममा चाहिँ के छ भने एमएससी एग्रिकल्चरमा छ। त्यसमा चाहिँ हाम्रो सब्जेक्टहरू चाहिँ अब त्यहाँ agri economics, agri extension and plant sociology, agronomy, basic science, entomology, environment science अनि horticulture, plant breeding and plant pathology and soil science छ भने एमएससीमा चाहिँ हाम्रो चाहिँ त्यस्तै एपिडेमियोलोजी अनि veterinary public health, veterinary medicine, microbiology, veterinary pharmacology, veterinary parasitology अनि भेटनेरी प्याथोलोजी, भेटनेरी गाइनिकोलोजी र होइन अब यो चाहिँ एमबिएससीहरू सञ्चालन छ। त्यस्तै अब एमएससी एनिमल साइन्समा एक्सटेन्सन र systemic learning approach, livestock production and management, animal nutrition, fodder production, animal breeding छ र एमएससी फिसरीमा एक्वाकल्चर र पिएचडी चाहिँ प्लान ए प्रोग्राम र प्लान बी प्रोग्राम चाहिँ अहिले सञ्चालन भइरहेको छ। अब त्यस्तै अब एएफयु, अब अहिले हाम्रो चाहिँ एएफयुमा छ, एएफयुमा चाहिँ एमएससीको प्रोग्रामहरू चाहिँ हाम्रो चाहिँ यसरी सञ्चालन भइरहेछ। र मेरो एमएससी एग्रिकल्चर प्रोग्राममा चाहिँ agri economics, agronomy, conservation ecology, entomology, horticulture, plant breeding र सोसियोलोजी। त्यस्तै एमबिएससीमा चाहिँ veterinary medicine and public health, MBSc veterinary pathology, MBSc serology, MBSc veterinary anatomy, MBSc veterinary cytology, MSc veterinary surgery, MSc veterinary physiology, MSc veterinary biotechnology, MSc vet microbiology छ। र त्यस्तै एमएससी एनिमल साइन्समा animal breeding, livestock production and management, animal nutrition, fodder production चाहिँ यो चाहिँ हाम्रो प्रोग्राम अहिले सञ्चालन भइरहेको छ। अब यसमा अलिकति चाहिँ अब हामीले चाहिँ हेऱ्यौँ भने अब यो जुन चाहिँ अब काठमाडौँ युनिभर्सिटी यो चाहिँ बिएससी एग्रिकल्चरमा चाहिँ त्यसको अब 30जना चाहिँ हुन्छ। त्यस्तै हाम्रो पूर्वाञ्चल युनिभर्सिटी इकासबाट चाहिँ सञ्चालन भएर यसरी हाम्रो बिएससी एग्रिकल्चर अनर्स बिए त्यस प्रोग्रामहरू चाहिँ अहिले धेरै चाहिँ संस्थाहरू चाहिँ मा त्यो सिट अनुसार चाहिँ एडमिसन हुन पनि सकेको छैन। कति ठाउँ चाहिँ अलिकति हामीलाई समस्या चाहिँ भइरहेको छ र त्यसलाई चाहिँ अनि हामीले अलिकति अनि इम्प्रुभ गर्नुपर्ने चाहिँ आवश्यक छ। डिप्लोमा इन एग्रिकल्चर चाहिँ जुन छ इन्टरमिडिएट साइन्स चाहिँ एग्रिकल्चर 3 इयर्स प्रोग्राम जुन छ त्यो चाहिँ प्लान्ट साइन्समा छ र एनिमल साइन्समा पनि छ। अब यो चाहिँ हामीले हेऱ्यौँ भने यिनीहरूको अब सङ्ख्या चाहिँ धेरै नै ठुलो छ। BSc honours animal husbandry and dairy program चाहिँ मैले अलिकति यसमा हेर्दाखेरि अब यसो कस्तो छ त यो हाम्रो चाहिँ अरू अरू कन्ट्रीमा अनि एउटा एउटा सर्वे गर्दाखेरि अब जस्तो बिएससी अनर्स एनिमल हस्बेन्ड्रीमा डेयरी प्रोग्राम इन्डियामा चाहिँ यसरी चाहिँ सञ्चालन छ, जुन राम्रो छ सञ्चालन भइरहेको छ। र त्यस्तो चाहिँ अब हाम्रो अलिकति अनि हाम्रो काठमाडौँ हाम्रो जुन चाहिँ युनिभर्सिटी छ नेपालको, त्यो युनिभर्सिटीले चाहिँ त्यसरी बिएससी अनर्स चाहिँ एनिमल साइन्समा चाहिँ सञ्चालन गरेको छैन अहिलेसम्म। र तर एमएससी चाहिँ छ फेरि तपाईँको तल अन्डर लेभल लेभलमा पनि छ, त्यहाँ त्यो बिचमा ग्रेजुएट गर्ने लेभलमा चाहिँ छैन। अनि सञ्चालन भइरहेको छ एनिमल साइन्स इन पाकिस्तान। पाकिस्तानमा पनि हामीले BSc honours in animal science 4 year program छ। बिएससी अनर्स चाहिँ अब यिनीहरू चाहिँ त्यो 15 युनिभर्सिटी सञ्चालन गर्छ पाकिस्तानमा, तर हाम्रो नेपालमा चाहिँ छैन। नेक्स्ट। अनि त्यस्तै बिएससी एनिमल साइन्स चाहिँ 15 युनिभर्सिटी चाहिँ के छ भने पाकिस्तानमा चाहिँ बिएस इन एनिमल साइन्स चाहिँ सञ्चालन गर्छ। र त्यो 15को चाहिँ मैले यहाँ एउटा कन्ट्याक्ट गर्नलाई सजिलो होस् भनेर मैले त्यो चाहिँ त्यहाँ दिएको छु। कुनै पनि दुईवटा डिग्री एउटा एउटा देशमा नलिन चाहिँ सकेदेखि यो पनि जान्नुहोस् होइन, पनि त्यही रामपुरमा पढ्ने, एमएससी पनि त्यही रामपुरमा पढ्ने, पिएचडी पनि त्यहीँ गर्ने, अनि प्रोफेसर पनि त्यहीँ हुन्छ। त्यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने छ। अर्को चाहिँ unnatural growth of education college and institution in Nepal without considering the natural growth and marketing of human resource.
मेरो प्रेजेन्टेसन्सको कभर चाहिँ म इन्ट्रोडक्सन, अलिकति स्कोप र करेन्ट स्ट्याटस, ताकि यो गभर्मेन्टलाई, कृषि मन्त्रालयलाई र विशेष गरी सबै हाम्रो मान्य सदस्यज्यू पनि हुनुहुन्छ यहाँ, बिल्ड गर्नेतिर जाँदैनौँ कि अलिकति त्यो पनि एउटा कता कता प्रब्लम हो कि जस्तो लाग्छ। र त्यस कारण हामीले हाम्रो इनर्जीलाई विश्वासमा खर्च गर्नुपर्छ। अलिकति यो टेक्निकल एजुकेसन चाहिँ म नेपालमा सिटिइभिटीमा नै काम गरेर मैले कोलम्बो प्लानमा झन्डै 20-25 देशको टेक्निकल एजुकेसन्सको लागि म डाइरेक्टर जनरल भएर काम गर्दा हाम्रो यहाँको कोलम्बो प्लानको हेर्दाखेरि नेपालको not only सिटिइभिटी, हाम्रो युनिभर्सिटीहरूको करिकुलम पनि टोटली रिभ्याम्प गर्न जरुरी छ। Because of our curriculum our young are migrating. मलाई सोध्नुहुन्छ किन भन्दा अब लिबरल टाइपको मल्टी इन्ट्री मल्टी एक्जिट नगरेर हामी कहाँ तैँले 4 वर्ष पढ्नै पर्छ, तँ चाहिँ 10देखि 5 भन्यो भने तपाईँको क्लासमा अब विद्यार्थी हुँदैन। This is the age of technology. हुन्छ त्यो मान्छे प्र्याक्टिकली फिटै हुँदैन, कम्पिटेन्ट नै छैन त्यो, किन भन्दा हाम्रो करिकुलम ब्यारियर हो। र अब टेक्निक हाम्रो युनिभर्सिटीको प्रोग्रामहरूमा नि हाम्रो ग्रेजुएटहरू चाहिँ फिल्डमा गएर काम गर्ने छन् त। रामपुरले कतिजना एग्रिकल्चरको निकालिसक्यो। अब बाहिरतिर हेर्दा गम्बुट र ट्र्याक्टर किन्न पहिला जान्छ ग्रेजुएट, हाम्रोमा चाहिँ लोकसेवा गएर त्यो जागिर खानलाई हतारेर आउँछ। भनेपछि हाम्रो अलिकति एजुकेसन प्याटर्नमै अर्को ट्रेन एन्ड प्र्याक्टिकल स्किल र अर्को टच आर्ट्स, हाम्रो जुन एउटा हुन्छ नि एटिच्युड पार्ट, अब सिनियरहरूलाई रेस्पेक्ट गर्ने, आफ्नो गुरु आउँदा ढोग्ने। अहिले पनि हामी टिचर देख्यौँ भने घुँडा ढोगेर नमस्कार, तर अहिले विद्यार्थीले गर्नेवाला छैन। यस्तोबाट नमस्ते नि यतातिर पुगिसक्यो। ट्रेन ह्यान्ड, टच हार्ट्स र ट्रान्सफर्म लाइफ्स गर्न सक्दैनौँ। वास्तवमा एजुकेसन्सको अब्जेक्टिभ फुलफिलै हुँदैन, होइन? कम्पिटेन्ट मान्छे बनाउने हो भने यो चारवटा टीको सम्मिश्रण हुनु जरुरी छ। सिटिइभिटी होस्, युनिभर्सिटी होस्। त्यसकारण मैले के अनुरोध गरिरहेको छु भने सिटिइभिटीले पनि युनिभर्सिटीले पनि कोर्समा एकदम त्यो जिरोबाटै स्टार्ट गर्नु। अब त्यही पुराना लिएर कट पेस्ट गर्दै गर्दै गयो भने केही पनि चेन्ज हुनेवाला यहाँ छैन। म अहिले र यो तिनवटा चिज गरेर जहाँ त्यो तिनवटा चिज मिल्छ त्यहाँ मात्र एबल पर्सन्स उत्पादन हुन्छ। एबिलिटीको कुरा गर्दा भनेपछि कम्पिटेन्ट वर्कफोर्स खोजिरहेको छौँ कि सर्टिफाइड वर्कफोर्स खोजिरहेको छौँ? मार्केटले त कम्पिटेन्ट खोज्छ, इन्डस्ट्रीले त सर्टिफिकेट त ठिक छ, त्यो भर्ना दरखास्त त्यसलाई, तर इन्टरभ्यू लिँदा इन्डस्ट्रीले त अब सिटिइभिटीको ग्रेजुएट होस् अथवा रामपुरकै होस् अथवा हिकासको होस्, यो तिनवटा कुरा जहाँ मिश्रण हुन्छ त्यहाँ मात्र एबल ग्रेजुएट हुन्छ भन्ने एउटा कन्सेप्ट हो। अब who benefits from TVET भन्दाखेरि टिभेट इन्स्टिच्युटकै बेनिफिट हुन्छ, इम्प्लोयर हुन्छ, स्टुडेन्ट्स हुन्छ। टेक्निकल एजुकेसनबाट कम्पिटेन्ट वर्कफोर्स दिन सकेनौँ भने, किनभने अहिले हामीले सिटिइभिटीले वर्षको अहिले यो प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर अब गरिबसँग के जाति गर्दाखेरि हुँदा हुँदा यहाँ हाम्रो मान्य सदस्य हुनुहुन्छ, सिटिइभिटी जस्ता संस्था सिप विकास तालिम केन्द्र छ। अब तालिम चाहिँ कसले चलाउँदैछ भने युवा परिषदले। ल हेर्नुहोस्, बागमतीमा मैले अस्ति एउटा टेन्डर देखेको, युवा परिषदले 10,000 जनालाई 10 करोड कि कतिको स्किल तालिम चलाउने भनेर हिँडे। अनि के गर्छ, टेन्डर गर्छ बाहिरको एउटा खाते इन्स्टिच्युटलाई, मैले सरी माफ गर्नु होला, केही पनि नभएको इन्स्टिच्युटले टेन्डर पार्छ। अनि त्यस्ता ग्रेजुएट, अनि वर्षको 5000 प्लम्बर हाम्रो तालिमबाट सरकारको खर्च भएको छ। काठमाडौँमा 1700 जना उडिसाको प्लम्बर छ भइरहेको। भनेपछि त this is the एउटा मैले खालि सिम्बल दिएको नि। अब एग्रिकल्चरकै हाम्रो फार्मिङ अलिकति मल्टी लेभलको एग्रिकल्चरको कुरा गर्दा रामपुरले हजारौँ विज्ञ निकाल्यो। अहिले पनि किसानको बारीमा गयो भने एउटा जाओ त्यो हाम्रो मलै, अब यहाँ विज्ञ सरहरूको मल खन्याउने त टेक्नोलोजी ट्रान्सफर भएको छैन। मल त एउटा खाल्टा लगाएर भर्खर गर्दा नाइट्रोजन, अब महिनाभरि त्यो मलको डोकोले थुपारेर सुकेपछि त त्यो मलै काम लाग्दैन होला, होइन? त्यस्ता कुरा भन्न खोजेँ मैले, कम्पिटेन्ट। त्यस कारण स्किल ट्रान्सफरको कुरा गर्दाखेरि अनि कन्ट्री बेनिफिट भएन, सिटिइभिटीबाट नि भएन, हाम्रो एजुकेसन सिस्टमबाट नि भएन, र जम्मै विदेशीहरूले काम गरिरहेछ। अहिले हामीले यहाँहरूलाई मैले भर्खरै एउटा रिसर्चमा इन्भल्भ भएको थिएँ, यो सिएनसी र कम्प्युटर न्युमेरिकल कन्ट्रोल र पिएलसी प्रोग्राम लर्निङ कन्ट्रोल भन्छ, यो इक्विपमेन्टहरू चलाउने 100% टेक्निसियन इन्डियन छ। दिगो विकास गर्नु जरुरी छ। High unemployment rate of university graduate छ। युनिभर्सिटी ग्रेजुएटको हाई अनइम्प्लोइमेन्ट रेट भनेको नै यो सिटिइभिटी लेभलको टिभेट प्रोग्रामको स्कोप हायर हो नि। भने त्यो हेऱ्यो भने सर्ट टर्म ट्रेनिङ 3 महिनामा अस्ति ती टुँडिखेलको एउटा प्रचारको लागि त राम्रो हो, तर टुँडिखेलमा तालिम चलाउने त होइन, होइन? प्रोपोगन्डालाई उसलाई त भयो, तर त्यहाँ हेर्दाखेरि त्यो एक महिने तालिममा आउने हजुरको 80% मान्छे एमए पास गरेको छ। भनेपछि हाम्रो एजुकेसनमा क्वेसन हो नि। त्यसकारण हाई अनइम्प्लोइमेन्ट रेट भएको हुनाले पनि टेक्निकल एजुकेसन प्रोग्रामको स्कोप छ है। र high drop out rate of school education, अब अहिले नै हामीले सीको हेरौँ, त्यो मान्छेलाई हाम्रो टिभेट प्रोग्राममा ल्याउन सक्यौँ भने त यो अपर्च्युनिटी हो नि। टर्म प्रोग्रामहरू चाहिँ यति छ, अरू सर्ट टर्म प्रोग्रामहरू चाहिँ यस्तो छ। डेरी प्रडक्ट स्विट मेकर 550 घन्टाको छ, डेरी एन्ड स्विट मेकर 390 घन्टाको पनि छ, यो लेभल 1 लेभल 2 भने अहिले। अनि उल प्रोसेसर, यो उन काट्नेहरूको चाहिँ 460 घन्टाको छ। अनि स्लटर हाउस टेक्निसियन, यो मासु काट्ने बुचरीको कोर्सको छ 390 घन्टाको। Community live stock assistant technician छ 520 घन्टाको। कम्युनिटी लाइभ स्टक एसिस्टेन्ट अर्को छ त्यो लेभल 1 160 घन्टाको। अनि गोट किपर, यो हाम्रो खसी बोका पालनको छ 390 घन्टा। अनि जुनियर डेरी टेक्निसियन भनेर अहिले मोडुलर कोर्स बनाएको छ, मैले भने नि अघि मोडुलर। अब चाहिँ जस्तो के अरे पहिला चाहिँ त्यो एक नम्बर हेर्नुभयो भने त्यो चाहिँ होल प्रोग्राम छ। अब यो मोडुलरमा चाहिँ के छ भने पहिला मिठाईको गरोस्, अनि चिज र बटर बनाउन जानुहोस्, त्यसपछि पनिर बनाउन जानुहोस्, मोड्युल मोड्युल गरिदिएपछि एउटा मोडुल सकिँदा एउटा सर्टिफिकेट पाउँछ। ऊ चाहिँ चिज बनाउन बेस्ट मान्छे लड्डु बनाउन नहुन पनि सक्छ। भनेपछि मोडुलर कोर्सहरू इन्ट्रोडक्सन, त्यही भएर मैले ब्याचलर मास्टर्समा पनि प्रत्येक सेमेस्टरमा एउटा सर्टिफिकेट दिने गरी हजुरहरूले आदरणीय प्रोफेसर सरहरूले सोधिदिनु भयो, ताकि हाम्रा विद्यार्थीहरू ड्रप आउट हुँदैन। र यो फ्लेक्सिबिलिटी हामीले दियौँ भने नेपालको जुन अहिले ट्रेन्ड छ, अहिले त हजुर विद्यार्थी मात्रै गएका छन्, अब 5 वर्षपछि हेर्नु होला स्कुलमा विद्यार्थी हुन्न, किनभने बच्चा जन्माउने युवा जति कि खाडीमा छ कि अमेरिका र क्यानाडा अस्ट्रेलिया छ, कसले बच्चा जन्माउने? लोकसेवाले एग्रिकल्चर रिलेटेड डिप्लोमा अथवा सिटिइभिटी ग्रेजुएटलाई लिनलाई के छ भने कृषि तथा हाम्रो पौडेल सर पनि हुनुहुन्थ्यो, हामी धेरै कुरा गर्थ्यौँ। कृषि तथा हाम्रो अहिले त पशु दुईवटा मन्त्रालय हो, दुईवटा मन्त्रालयको त्यो कर्मचारी छनौटको त्यो योग्यता उसमा नै त्यो पढ्न पर्दो रहेछ। अब लोकसेवामा त्यो छैन भनेपछि त्यहाँ त्यो नपढ्दा कारणले लोकसेवाले चाहँदा चाहँदै पनि सिटिइभिटीको कतिपय विद्यार्थीले लोकसेवा जाँच दिन पाए। They have to revise recruitment law चाहिँ अलिकति रिभाइज गरिदिनुपर्छ। Universities have to make easy access for the entrance exam. It is urgent to develop and implement OJT internship in all kind of livestock related educational program. सबै प्री डिप्लोमादेखि युनिभर्सिटी लेभलसम्म इन्टर्नसिप हुनु पर्यो, अनि पो रियल प्र्याक्टिस हुन्छ बाबा। प्लानिङ कमिसनलाई डेटा दिन सक्यौँ भने बल्ल काउन्सिलको औचित्य, अनि अन्धाधुन्द तालिमहरू चल्दैन, प्रोजेक्सन ह्युमन रिसोर्स प्रोजेक्सन पनि गर्नु पर्यो। अब अहिले हामीसँग कपासिटी छैन होला, तर हामीले भोलि फुल कपासिटीमा त्यस्तो खालको इन्भिजनिङ गर्नु पर्यो। Quality assurance and accreditation system is not in place. Therefore, quality assurance and accreditation system should be established to ensure quality of the program. अब हरेक प्रोग्रामको क्वालिटी एस्योर गर्नलाई हामीले क्वालिटी म्यानेजमेन्ट सिस्टम र अक्रेडिटेसन्सलाई चाहिँ जोड दिन जरुरी छ। परिसरहरूको काम चाहिँ त्यो हुनुपर्छ। बढी मैले हाम्रो अस्ति एउटा मिटिङमा हाम्रो ट्रेडिसनल एप्रोच भनेको teacher center, face to face, rigid method छ हाम्रो। हेर्नुहोस्, हाम्रो हजुरबाउले पढेकै कुरा अहिले पनि त्यही छ, रिजिड मेथड। अनि institute based, teacher as fresh university graduate, fresh university graduate. अब जस्तो म यहाँहरूलाई एउटा उदाहरण दिन्छु, फिलिपिन्स, मलेसिया, सिङ्गापुरमा युनिभर्सिटी ग्रेजुएट भएर कम्पनीमा 2 देखि 5 वर्ष काम नगरिकन टिचर हुनु पाउँछ।
यहाँ सरहरूलाई पनि मैले अध्यक्षज्यूको पनि अनुमति दिएँ। हामीले दुईवटा कार्यपत्रहरू प्रस्तुत गऱ्यौँ, खास गरी प्राध्यापक डाक्टर नन्दप्रसाद श्रेष्ठज्यूको र हाम्रो आदरणीय सर रामहरि लामिछाने सरको। पहिलोचोटिमा हामी प्राध्यापक डाक्टर नन्दप्रसाद श्रेष्ठ सरको कार्यपत्रमा यहाँहरूलाई उठेका जिज्ञासाहरू केही भएपछि आज हामीलाई समयले अलिकति साथ दिएको छैन, सबैलाई हामीले फ्लोर लाइनको रोस्टम चाहिँ नि प्रोभाइड गर्न सक्छौँ सक्दैनौँ, तर यहाँहरू जहाँ अहिले जे अवस्थामा हुनुहुन्छ यहाँहरूलाई लागेको कुरा, यहाँहरूको सजेसन र क्वेसनहरू सम्बन्धित ठाउँबाटै चाहिँ सर म्याडमहरूले गरिदिनु भयो भने हामीलाई सहज हुनेछ। र पहिलो कार्यपत्रमाथि यहाँहरूलाई कुनै जिज्ञासा केही भएमा यहाँहरूले राख्न सक्नुहुनेछ, आफ्नो केही भ्यूहरू पनि दिन सक्नुहुनेछ। त्यसपछि हाम्रो टिप्पणीकर्ता सरहरूको टिप्पणी सुनेपछि हामी दोस्रो कार्यपत्रमा प्रस्तुत गर्नेछौँ। समय अलिकति घर्किसकेको छ, छिटो गर्नु पर्यो भन्ने हाम्रो विशिष्ट अतिथिहरूबाट पनि यो आइरहेको हुँदा म यहाँहरूको बिचमा राख्दै अब हाम्रो प्राध्यापक डाक्टर नन्दप्रसाद श्रेष्ठ सरको कार्यपत्रमाथि यहाँहरूको सजेसन कुनै क्वेरी भएपछि कृपया राखिदिनु हुन म अनुरोध गर्दछु।
कम एजुकेसन भए पनि उसले फिल्डको समस्यालाई एड्रेस गर्न सक्छ, त्यस्तो व्यक्तिहरू र व्यवसायी बन्न सक्छ। त्यसैले सायद अब हामीले सिटिइभिटी जस्तो संस्थासम्म काउन्सिलले बढी मिलेर काम गर्नुपर्ने जस्तो देखिन्छ। एउटा व्यवहारिक एक प्रब्लम म के भन्छु भने, केही दिन पहिले मैले यो डेरी इन्डस्ट्रीहरूको भ्रमण गरेका थिएँ, यस्तै एजुकेसनको सम्बन्धमा उनीहरूको स्तर कस्तो छ पढाइको, किन डेरी टेक्नोलोजीहरू पास भएका मान्छेहरू पनि इन्डस्ट्रीहरूले लिन खोजिराखेका थिएन त्यतिखेर, अहिले पनि त्यति अवस्था राम्रो छैन।
बिबिएससी एन्ड इएच पढाउँदाखेरि काउन्सिलको मापदण्ड अनुसार पनि 50 जना कोटाको लागि 40 जना फ्याकल्टी, 51 जना थियो, झन्डै 37-40मा आइपुगेको छ। एउटा विद्यार्थीलाई एउटा टिचर बराबर छ लगभग, झन्डै 50देखि त 60-72 हजारसम्मको रेन्जका टिचर छन्। एउटा विद्यार्थीलाई 15 लाख रुपियाँ लाग्छ government institution. We are investing the 15 lakh rupees for one veterinary doctor. अब एग्रिकल्चरमा अथवा अरू एनिमल साइन्समा जब गयौँ भने चाहिँ अलिक कम छ, 7-8 लाखको रेन्जमा छ पर हेड हामीले इन्भेस्ट छ। त्यो प्रोडक्ट बजारमा आउँछ, बजारमा आएपछि हामी एमएससी एनिमल साइन्स कस्तो मान्छे लिन्छ, बिएससी एजी गरेको भए पनि हुन्छ, बिबिएससी एच गरेको भए पनि हुन्छ। जब पशु प्र्याक्टिसनर भनेर पशु चिकित्सकमा that much amount investment गरेर हामीले प्रोडक्ट गरेको मान्छेलाई फेरि हामी के गर्दैछौँ, एनिमल साइन्सको अलिकति प्यारा डक्टर जस्तो बनाउँदैछौँ फेरि मास्टर गरेर। त्यो मान्छे कहाँ जान्छ? पशु चिकित्सकमा जाँदैन, अनि गभर्मेन्टमा पशु विकास अधिकृतमा जान्छ।
र एनिमल हस्बेन्ड्री। अब अघि लामिछाने सरले भने जस्तै मलाई यसमा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि अब मोडल कोर्समा जानु पऱ्यो। फर्स्ट सेकेन्ड थर्ड इयरमा चाहिँ एनिमल हस्बेन्ड्री पढाइदिउँ, हुन त त्यही छ। त्यसपछि मलाई एनिमल हस्बेन्ड्रीको ग्रेजुएट हुन मोडल कोर्स सिधेपछि त्यो डिग्री दिइदिउँ न त। जसले चाहिँ भेटनरी गर्न मन लाग्दैन, जसले चाहिँ मेडिसिन सर्जरी र गाइनोकोलोजी गर्न मन लाग्दैन, let them be BSc livestock graduate. Model कोर्सको धारणा जुन सरले ल्याउनु भयो, मलाई I appreciate that. त्यसरी चाहिँ जानु पऱ्यो। होइन यो अब त धेरै कुरा म भन्दिनँ, फेरि म जहिले पनि उसमा आउँछु। अब होइन भने बिबिएससी इन एएचमा लाइफ स्टकका अघि के अरे बिएससी इन के अरे life stock and poultry science भन्नुभयो, BSc in life and poultry science पढ्नु र बिबिएससी इन एएचमा पोल्ट्री साइन्स र लाइफ स्टकको के के को डिफ्रेन्स छ त?
डिफ्रेन्सेसहरू एग्रिकल्चर र एग्रिकल्चरलमा फरक छ। एग्रिकल्चर डिग्री भने चाहिँ जस्तो अहिले हर्टिकल्चरको लागि ब्याचलर खोलियो अनि पछि गएर हर्टिकल्चरको चाहिँ भएन, लिएन लोकसेवाले। हामी यतिमध्ये सबै सिनियर अग्रजहरू सबै लोकसेवा आयोगमा इन्भल्भ छौँ। करिकुलम बनाउनेदेखि लिएर इन्टरभ्यू दिनेदेखि लिएर सबैजना सचिव हुनुहुन्छ, सचिवहरू यहीँ हुनुहुन्छ वास्तवमा। त एकदम क्रिटिकल्ली यो दुई तिनवटा कुरालाई हामीले हेर्नुपर्ने अवस्था चाहिँ के अहिले आयो भने लोकसेवा छुट्टै एउटा म्यान्डेट लिएर छुट्टै ह्याट बोकेर चाहिँ आफ्नो हिसाबले जान्छ। उसको ड्युटी के हो भने ट्रेन म्यान पावरलाई चाहिँ नि गभर्मेन्टलाई दिनु हो उसले छानेर। यतातिर युनिभर्सिटीले चाहिँ नि त्यसै अनुसार अब युनिभर्सिटीले दिएको डिग्रीलाई नै लोकसेवाले गर्नुपर्छ भन्ने चाहिँ भएन। युनिभर्सिटीको आफ्नै हिसाबले जान्छ, उसको आफ्नै इन्टरनेसनल सारा कुराहरू हेरेर गरिन्छ। तर मैले चाहिँ आफूलाई एउटा अनुभव के गरेँ भने यो मुलुकमा एग्रिकल्चर डिग्री भन्दा पनि एग्रिकल्चरल डिग्री दिनुपर्छ ब्याचलर लेभलमा, किनभने एग्रिकल्चरलले फिसरिज पनि कभर गर्छ र अरू सबै कभर गर्छ। नम्बर 1 त त्यो कुरा। दोस्रो कुरो, म आफै एमएससी न्युजिल्यान्डमा गर्न गएँ। एमएससी गर्दाखेरि उनीहरूले मलाई सोध्यो, तिमी एग्रिकल्चरल डिग्री गर्छौ कि एग्रिकल्चर डिग्री गर्छौ? त मैले के छ त डिफ्रेन्सेस भनेर सोद्धाखेरि उनीहरूले के भन्यो भने एग्रिकल्चरल भनेपछि तिमीले सर्टेन कोर कोर्सहरू चाहिँ नि एग्रिकल्चर ब्यानरमा पनि सबै पढ्नुपर्छ, अनि त्यसपछि तिमी चाहिँ स्पेसलाइज भएर जान्छौ। भनेपछि मैले मास्टर डिग्री भने के गरेँ भने एग्रिकल्चरल नै लिएँ वास्तवमा। त्यसले गर्दा के बेनिफिट हुँदो रहेछ भनेदेखि चाहिँ मान्छेहरू एउटा सानो फोकस उसबाट छिरेर जानुभन्दा पनि ब्रोडली लिएर जान सक्दो रहेछ। अब जहाँसम्म पिएचडीको कुरा छ त्यो त अब केस बेसिसमा स्पेसिफिक फनेलिङ भएर जाने कुराहरू आयो, पिएचडीमा त यो नियम लागु हुँदैन।
Very nice presentation. त्यसमा अलिकति अब यो भनेको व्यवसायी परिषद हो। अब भनेको खालि पशु विकास गर्ने, यो गर्ने त्यो गर्ने होइन कि व्यवसाय गर्ने हो। व्यवसाय कसरी बनाउने? व्यवसाय त्यसै हुँदैन। व्यवसायको लागि training, practical training, practical part is very important हो कि त्यो चाहिँ एकदम जरुरी छ। अब म पशु विभागमा हुँदाखेरि धेरै सङ्घर्ष गरेर हाम्रो साथीहरूलाई बिटेकमा पढ्न पठाइयो। My expectation was when they will return, अब बिटेक डेरी भनेको छ, त्यसमा साथीहरू एक्सपर्ट भएर आउलान् भनेर। पछि पनि मलाई थाहा भयो, सरले भन्नुभयो जस्तै त्यहाँ त विभिन्न किसिमको थ्योरी कोर्स पढाइँदो रहेछ। अनि मैले भने that is wastage of time, wastage of money. उहाँहरूले त्यो 4 वर्ष त्यो बिटेक गर्नु साथै पिएचडी गऱ्यो भने पिएचडी पनि हुन्छ। त्यस कारणले त्यो चाहिँ सरले भन्नुभयो 93मा 90sमा राम्रो थियो भनेर। तर त्यो यो चाहिँ के भने प्र्याक्टिकलिटी चाहिँ प्र्याक्टिकल कोर्स चाहिँ धेरै इम्पोर्टेन्ट हो। र अब मैले अहिले भेरी रिसेन्टली बिबिएससी गरेको मान्छेहरूले एउटा मान्छेले के भन्यो भने पिगको क्यास्ट्रेसन गर्नु पऱ्यो, त्यो त ओपन हुन्छ है। अनि त्यो भर्खर आएको मान्छेले हात थरथर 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 कामहरू गर्नै सकेन। What is that? खोइ त प्र्याक्टिकल होइन र।
सेवा ऐन जति बेला हामीसँग रामपुर जहाँ हाम्रो पढाइ हुन्थ्यो त्यति बेला हाम्रो उसमा चाहिँ फिसरिजको specialize course BSc fisheries, MSc fisheries उत्पादन भएको अवस्था थिएन।
त्यति बेलासम्म चाहिँ हाम्रो जुन जनरल जुन भेटनरी र एग्रिकल्चर जो पढिन्थ्यो त्यसमा चाहिँ के सर्टेन कोर्सहरू 5-6 क्रेडिटको कोर्सहरू राखेर अब त्यसैबाट चाहिँ अब जनशक्ति उत्पादन भइरहेको त्यति बेला चाहिँ अब त्यसले काम गरिरहेको अवस्था हो। तर अहिले चाहिँ अब जस्तो अघि सरले प्रेजेन्ट गर्दा देखाइसक्नु भएको छ, हामीसँग चाहिँ बिएससी फिसरिज, एमएससी फिसरिजको अहिले चाहिँ कोर्सहरू भएर हामीसँग स्पेसलाइज मेन पावरहरू चाहिँ आइसकेको अवस्था हुँदाखेरि जस्तो अब एकदम स्पेसलाइज उसमा काम गर्नलाई जस्तो यो हाम्रो विशेष गरेर फिसरिज सेक्टरको उसमा चाहिँ क्वारेन्टाइनका इस्युहरू, यो एक्वाटिक हेल्थका इस्युहरू गर्नलाई चाहिँ यत्रो हाम्रो स्पेसलाइज जनशक्तिलाई चाहिँ हाम्रो ऐनले चाहिँ काम गर्न नदिएको अवस्था छ।
अब एउटा माइनोरिटी माछा चाहिँ एउटा माइनोरिटी क्षेत्र हो, यहाँ हेरिराख्नु भएको छ, माछाका चाहिँ धेरै मान्छे छैन। उनीहरूले चाहिँ यो ऐन मुताबिक पनि काम गर्न सक्छ कि सक्दैन, मलाई कता कता चाहिँ शङ्का पनि लाग्छ।
जब चाहिँ नार्क र उहाँहरूको बिचमा चाहिँ एउटा फर्मल एमओयु छ भने त्यसलाई चाहिँ काउन्सिलले किन चाहिँ त्यसलाई दिँदैन, मान्यता नदिने, त्यो दिन जरुरी छ। त्यसैले त्यो लेटरहरू देखाइदिएपछि उहाँहरूको डिग्रीलाई पनि भ्यालिडेट गर्नु पऱ्यो अथवा उहाँहरूलाई पनि त्यो फेसिलिटेट गर्नु पऱ्यो, किनभने सबै ठाउँमा एनिमलै पाल्ने, सबै ठाउँमा ल्याबै बनाउने, सबै ठाउँमा त्यसलाई अगाडि बढाउने भन्ने कुरा।
युनिभर्सिटीमा जाँदाखेरि म्याथ चाहिन्छ भन्ने यति पूर्णाङ्कको म जागिर खाइसक्दा पनि मैले त्यो म्याथ भन्ने सब्जेक्ट कुनै पढेन के, कोर्स डिजाइनमा म्याथ भन्ने सब्जेक्टै छुट्यो। र मलाई पछि के लाग्यो भन्दाखेरि म्याथ भन्ने सब्जेक्ट चाहिँदो रहेछ भनेर मैले एक्स्ट्रा म्याथ पढेँ। तर अब त्यसमा मैले एक्स्ट्रा पढ्दाखेरि मेरो जुन यो टियुको रिक्वायरमेन्ट अनुसार 50% मेरो आएन र मैले टियुमा एकचोटि आवेदन पनि दिएको थिएँ र मेरो फर्म पनि रिजेक्ट भएको थियो। तर के हुन्छ भन्दाखेरि एउटै कोर्सहरू पढाइ हुने ठाउँमा टियुले लिँदैन, हिकाटीले लिन्छ, अर्कोले लिन्छ। अब यसमा एकरूपता ल्याउनु पर्छ कि भन्ने हो। सबैले भन्दाखेरि अब फरक फरक हिसाबले भन्दाखेरि आफ्नो कुराहरू केही पनि नदेख्ने, अरूको कुराहरू मात्र भन्ने, आफ्नो यो नेपाली उखानमै छ, आफ्नो आङको भैँसी नदेख्ने अरूको जुम्रा देख्ने भन्ने कुरो छ। अनि मैले अर्को कुरा के गर्न चाहेँ भन्दाखेरि अघि नै सरले पनि भन्नुभएको छ 3 वर्ष कोर्समा जाने कि यो डिप्लोमा पढेका 3 वर्ष कोर्समा जाने कि, तर डिप्लोमा र हाम्रो जुन यो 9 to 11 छ यो कोर्सै फरक हो भन्न चाहेँ। किन भन्न चाहेँ भन्दाखेरि 3 वर्ष र 4 वर्ष एउटा कुरा हो। अर्को कुरा के हो भन्दाखेरि उहाँहरूले सम्बन्धित विषयमा मात्र ब्याचलर गर्न पाउनुहुन्छ, तर हामीलाई कुनै पनि सेक्टरमा जान रोकेको छैन।
हामीहरूले एमएससीमा 4वटा सेमेस्टर 2 वर्षमा हामीहरू एमएससी कम्प्लिट गराउँछौँ र त्यसमा चाहिँ हामीहरूले एउटा स्पेसलाइजेसन पेपर भनेर वान अफ the हाम्रो फिस बायोलोजी एन्ड एक्वाकल्चर पनि छ र त्यसमा हामीहरूले टोटल हामीहरूले सेकेन्ड सेमेस्टरदेखि नै हामीहरूले स्टुडेन्टहरूलाई फिस बायोलोजी एन्ड एक्वाकल्चरमा स्पेसलाइजेसन गराउँदै आउँछौँ र यो हाम्रो कोर कोर्स बाहेक हामीहरूले तिनीहरूलाई टोटल 38 क्रेडिट our चाहिँ हामीले पढाउँछौँ। That is 608 hours हामीहरूले उहाँहरूलाई हामीहरूले अध्यापन गराउँछौँ। र एप्लाइडको अर्थमा हामीले के गर्यौँ भने हामी थर्ड सेमेस्टरसम्म, सेकेन्ड सेमेस्टरसम्म उहाँहरूलाई कम्प्लिट थ्योरिटिकल पढाउँछौँ। थर्डमा हामी थ्योरी प्लस प्र्याक्टिकल भनेर हामीहरूले 1 आवरको हामी फिल्ड भिजिट राख्छौँ र फोर्थ इयर भनेको फोर्थ सेमेस्टर भनेको हाम्रो कम्प्लिटली एप्लाइड छ, जसमा चाहिँ हामीहरूले चाहिँ 2 क्रेडिट हामीहरूले इन्टर्नसिप गराउँछौँ, 2 क्रेडिट चाहिँ 8 क्रेडिट हामीहरूले थेसिस गराउँछौँ। र यो सबै उसले गर्दाखेरि अब हामीले यो एग्रिकल्चरको भयो, म्यान पावर भयो भने हामी पनि त एउटा विज्ञहरू उत्पादन गरिरहेको छौँ भने त्रिभुवन विश्वविद्यालयबाट जुन मत्स्य विज्ञहरू निक्लिरहेका छन्, जसले चाहिँ बढी एक्वाकल्चरमा भन्दा पनि कन्जर्भेसनमा काम गर्छन् प्लस एक्वाकल्चरमा पनि गर्छन्, उनीहरूले 8 क्रेडिटको जुन थेसिस गर्छ त्यो चाहिँ उनीहरूले एग्रिकल्चरसँग रिलेटेड पनि गरेका हुन्छन्। उनीहरूले हामीहरूले डिफ्रेन्ट फार्महरूसँग समन्वय गरेर पनि त्यो कामहरू गराइरहेको हुन्छौँ।
अहिले रामहरि सरले निकालेको कुरा चाहिँ लोकसेवा, सिटिभिटी र क्याबिनेटको पनि निर्णय छ कि चाहिँ सिटिभिटीले चाहिँ जेटिए पास गरेर वा एसएलसी पछि जेटिए गरेर 3 वर्षदेखि 5 वर्ष काम गरेर लर्निङ गरेर प्र्याक्टिकल भएर फेरि पशु सेवा विभागले नै मनोनयन गरेर गभर्मेन्टले पठाएर जेटी कोर्सहरू छ धनकुटामा, जिरीमा, लालमटियामा जेटी कोर्स गरायो। लोकसेवा र चाहिँ गभर्मेन्टको बकाइदा चाहिँ एग्रिमेन्ट छ, एमओयु छ सिटिभिटी लोकसेवा र गभर्मेन्टको। तर चाहिँ पछि चाहिँ कृषि मन्त्रालयबाट चाहिँ अब त्यो एक प्रकारको मारिमिचाइ नै हो, राष्ट्रको खर्च भयो, स्रोत खर्च भयो, सिटिभिटीको खर्च भयो, सबै कुरा भयो। त्यसपछि चाहिँ त्यो मान्छे फ्रेस आइएससी गरेको भन्दा पक्कै पनि परिपक्व हुन्छ त्यो मान्छे। त्यसलाई चाहिँ फेरि त्यो प्रमाणपत्र के अरे चाहिँ नेसनल लेभलको भनौँ न प्रास लेभलको उसमा चाहिँ इलिजिबल नहुने तरिकाले चाहिँ गर्दा हुनाले अहिले चाहिँ ठुलो नोक्सानी पनि भएको छ। त्यो र प्र्याक्टिकल मेन पावर त्यो अहिले रामहरि सरले बताइसक्नुभयो, के बिरुवा के हो भन्ने थाहा छैन। अब अहिले त मैले सुनिरहेको छु रामहरि सर अनलाइन पनि पढाइ भइरहेको छ। अब पोस्ट कोभिडमा समस्या थियो र पढाइ भएको हो। त्यो पोस्ट कोभिड चाहिँ सबै इन्स्टिट्युटहरूले अब प्राइभेटहरूले इत्यादिले अनलाइन कोर्स चाहिँ अहिले चाहिँ के अरे प्र्याक्टिकल कोर्सहरू भइरहेछ।
परिषदको प्रोपर्टीको रूपमा हामीले राख्नेछौँ र यस्तै फोरमहरूमा छलफल गरेर उपयुक्त बुँदाहरूलाई हामी फेरि पोलिसी लेभलमा पनि यसलाई इन्डोर्स गर्ने कुरामा हाम्रो प्रयत्न रहनेछ। यहाँलाई धेरै धेरै धन्यवाद।
र अब हामीले यहाँनिर मैले यो सरस्वती उहाँको प्रेजेन्टेसनलाई चाहिँ सुन्दै र हेर्दै जाँदाखेरि के फिल भयो भने अझै पनि हाम्रो सबैको मानसिकता चाहिँ अल्टिमेट डेस्टिनेसन चाहिँ लोकसेवा आयोग नै छ। हाम्रो जब प्लेसमेन्ट चाहिँ हामी त्योभन्दा दायाँ बायाँ हामी जानै सकेको छैनौँ। र अहिले मैले अलिकति अब टिप्पणी भन्दा पनि अलिकति बाहिर गएर यो कुरा भन्नै पर्छ, इक्जाम्पल दिनै पर्छ। अहिले हेर्नु भने कम्प्युटर साइन्स, कम्प्युटर इन्जिनियर, जति पनि डिजिटल टेक्नोलोजी पढेको मान्छेहरू छन्, उनीहरूको म्याक्सिमम् रिसर्च चाहिँ एग्रिकल्चरको फिल्डमा भइरहेको छ। स्ट्रक्चरमा होला अथवा करिकुलममा होला, यो कुरालाई हामीले इन्क्लुड गर्न सकिएन भने चाहिँ अब चाहिँ हामीले स्टुडेन्ट पाउँदैनौँ। र अहिले आइटीको बाहर छ, अब 2, 4, 4-5 वर्ष एकदमै जानेछ। त्यही भएर कुनै पनि फिल्डमा, बायोलोजिकल फिल्डमा स्टुडेन्ट पाउन त्यसै गाह्रो छ। र अहिलेको हाम्रो करिकुलमलाई अद्यावधिक त्यो अनुसार गर्न सकेन, यो अनुसारको कोर्स ल्याउन सकेन भने यहाँनिर समस्या छ। र अर्को कुरा मैले यो सँगसँगै यो करिकुलमकै बारेमा एउटा टिप्पणी गर्दाखेरि चाहिँ मलाई यो सिटिइभिटीको चाहिँ एकदमै मन परिरहेको कुरो के हो भने हामी 3 इयर्स डिप्लोमा एनिमल साइन्स र प्लान्ट साइन्स भनेर हामी छुट्याउँछौँ, अनि बिएससी चाहिँ फेरि सबैकै ठाउँमा हालिदिन्छौँ, अनि फेरि मास्टर्समा गएर हामी छुट्टिन्छौँ। Why not हामी त्यहाँ ब्याचलरमा पनि सेपरेट गर्ने? अब हामी त्यहाँनिर चाहिँ अब हामीले अबको प्रस्तावनाहरू चाहिँ हाम्रो त्यो अनुसार जानुपर्ने हुन्छ। यदि त्यो अनुसार गइयो भने र अहिलेको वर्ल्डको ट्रेन्डलाई कहाँनिर समातिन सकिन्छ भने हाम्रो कोर्सको लोड हेर्नुहोस् युनिभर्सिटीमा क्रेडिटको सबैको 160 भन्दा माथि छ, 65, 70, 75 छ। र वर्ल्डको ट्रेन्ड हेर्नु भने 120देखि 130मा झरिसकेको छ। हामीले त्यो उनीहरूले पनि पढ्ने 4 वर्षमा नै हो, हाम्रो विद्यार्थीले पढ्ने 4 वर्षमा। के हामीले त्यो 165, 67, 172सम्मको अझको लोड हामीले प्रोपरली डेलिभर गर्न सकेका छौँ त? हामीले त्यो गर्न सकेका छैनौँ त। हामीले एकदम अनेस्टली भन्नुपर्ने हुन्छ। सम्भवतः हिजो कुनै समय भएको थियो होला, अहिले त्यो अवस्था छैन। यो कारणले गर्दाखेरि हामीले चाहिँ यो लोकसेवालाई पनि यहाँनिर पोलिसीमा चाहिँ एउटा सल्लाह दिने र त्यहाँनिर चेन्ज गर्ने सर भएको कारणले गर्दा म के भन्छु भने अबको हाम्रो जुन लोकसेवामा इन्ट्री गर्ने जुन सिस्टम छ, विधि छ, त्यो विधि सिलेक्सन प्रोसेसलाई चाहिँ अब चेन्ज गर्नुपर्छ। अब तपाईँले सबै युनिभर्सिटीलाई यो अनुसार पढा भनेर अब तपाईँले नियमन गर्न सक्नुहुन्न, उनीहरू अटोनोमस अर्गनाइजेसन हो। तर तपाईँले लिँदाखेरि चाहिँ यस्तो मान्छे चाहियो भनेर चाहिँ तपाईँलाई चाहिएको अनुसारको चाहिँ विधि बनाएर लिइदिनु भयो भने अनि राइट मान्छे बल्ल त्यहाँनिर छिर्छ नि त। होइन भने अब हाम्रो यो जति नै हामीले कुरा गरे पनि यो अब यो सार्क कन्ट्रीहरूको युनिभर्सिटीसँग अथवा अरू युनिभर्सिटीसँग कम्पेयर गरेर गए पनि समस्या चाहिँ कहाँनिर हुन्छ भने यो अहिलेको लेटेस्ट टेक्नोलोजीहरूलाई क्याच गर्ने गरेर एग्रिकल्चरको प्रोग्रामहरू अथवा एनिमल साइन्सको प्रोग्रामहरू, पशु सेवा सम्बन्धीको प्रोग्रामहरूलाई हामीले डेभलप गर्न सक्दैनौँ। एउटा मैले यसमा जोड्न चाहेँ। अर्को कुरा चाहिँ मलाई सरले जहाँनिर 3 इयर्स डिप्लोमालाई 3 इयर्सको चाहिँ ब्याचलरमा जोड्ने भन्ने कुरा गर्नुभएको छ। अझ मलाई यसलाई अलिकति यो व्यवसाय सङ्घलाई पनि, परिषदलाई पनि एउटा सुझाव हुन्छ। म अलिकति ट्राभल गर्दाखेरि, इन्टरेक्ट गर्दाखेरि के पाउँछु भने +2 म्यानेजमेन्ट पढेका अथवा ब्याचलर गरेका धेरै प्यारेन्ट्स, उनीहरूको प्यारेन्ट्सले होला अथवा साथीहरूले चाहिँ एग्रिकल्चर पढ्नलाई चाहिँ के पढ्नुपर्छ भनेर सोध्नुहुन्छ कि होइन। अब हाम्रो सबै युनिभर्सिटीको आफ्नो स्ट्यान्डर्ड छ, कसको 2 जिपिए होला, कसको 2.5 होला, कसको 2.4 होला। हाम्रो तर एउटै कमन कुरो के छ भने हाम्रो साइन्स स्ट्रिमबाट आउनुपर्ने हुन्छ।
र जुनसुकै व्यक्तिले पनि अभिभावक होस् अथवा चाहिँ बच्चा होस्, उसले चाहिँ आफ्नो अपर्च्युनिटी कहाँ पाउन सक्छु भनेर उसले चाहिँ सोच बनाएको हुन्छ। त्यसअनुसार चाहिँ यो अहिलेको चाहिँ ओपन ग्लोबली ओपन भएको अवस्थामा विद्यार्थीहरूलाई हामीले कोर्स करिकुला मात्रै राम्रो बनाएर हामी सबै विद्यार्थीलाई यहाँ राख्न सक्छौँ। हाम्रो कोर्स करिकुला नै राम्रो नभएको हुनाले अथवा हाम्रो म्यानेजमेन्ट राम्रो नभएको हुनाले मात्रै विद्यार्थी माइग्रेट भएका हुन् भन्ने चाहिँ होइन भन्ने लाग्छ मलाई चाहिँ। खास गरेर हाम्रो कोर्स करिकुलाहरू स्ट्यान्डर्डका होइन भन्ने पनि लाग्दैन, किन भन्दा हामीले बिएससी एजी गराएर पठाएका विद्यार्थीहरू एब्रोडमा जाँदा राम्रा राम्रा ठुल्ठुला चाहिँ नाम चलेका युनिभर्सिटीमा जाँदा पनि डिफिसियन्सी कोर्सहरू चाहिँ पढ्नु परेको छैन र त्यहीँबाट मास्टर्स पिएचडी गरेर चाहिँ निस्केका छन्। त्यो हिसाब किताबले चाहिँ कोर्स करिकुला डेभलपमेन्ट गर्दाखेरिमा राम्रै हिसाबले गरेको पाइन्छ। तर के छ भन्दा कैयौँ कोर्स करिकुलाहरू हामीले रिभिजन गरेका छैनौँ। कमसेकम 3 वर्ष 4 वर्षमा चाहिँ रिभिजन हुनु पर्थ्यो।